सम्पूर्ण नमस्कार। आज फेरि म हजुरहरूलाई नयाँ योगासन चक्की आसन ल्याएर हजुरबीच उपस्थित भइसकेको छु। अथवा हामीले यसलाई चक्की आसन, चक्कीचलनासन भनी भनेर चिन्न अथवा बुझ्न सकिन्छ। मैले हजुरहरूलाई योगा गर्नुभन्दा अगाडि सूक्ष्म व्यायाम गर्नुपर्छ, विभिन्न खालका जोर्नीहरूको व्यायाम गर्नुपर्ने हुन्छ, विभिन्न खालका जोर्नीलाई चलाउनुपर्छ भनेर अगाडि नै भिडियो बनाइसकेको छु। यदि हजुरले त्यो भिडियो हेर्नु भएको छ भने त्यो भिडियो हेर्नुहोस्। आज चाहिँ हामीले चक्कीचलनासनको बारेमा जानकारी दिन्छौँ। चक्कीचलनासन गर्दा के के फाइदा हुन्छ, कस्तो मान्छेले नगर्ने र कस्तो मान्छेले गर्दाखेरि ध्यान दिने भन्ने बारे म हजुरलाई जानकारी दिन्छु। यो आसन भने चाहिँ चक्की भनेको चाहिँ तपाईँहरूले बुझ्नु भएकै छ होला, जाँतो भनेर बुझिन्छ। पहिला पहिला यसरी जाँतो चलाउनुहुन्थ्यो है। यसरी जाँतोले तपाईँको दाल पिस्ने होइन, अनि विविध कुराहरू पिस्ने चलाउनुहुन्थ्यो। अहिले चाहिँ मोडर्नाइज जमाना आइसक्यो होइन, अब मोडर्न भइसकेपछि यस्ता कुराहरू हराउँदै गए। त्यस्तो काम गर्दाखेरि पनि विभिन्न खालका स्वास्थ्यमा धेरै राम्रा फाइदाहरू हुन्थे है। त्यो फाइदाहरू अहिले छैन। त्यसको लागि हामीले चक्की आसन गरेर त्यसको फाइदा लिन सकिन्छ। यसले के के काम गर्छ भनेर अगाडि भिडियोमा भनिदिन्छु। त्योभन्दा अगाडि हजुरहरूले मेरो युट्युबलाई अथवा मेरो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। आउनुहोस् भिडियोमा अगाडि बढौँ। कसरी गर्न सकिन्छ त चक्की आसन? नर्मल्ली हामी चक्की आसन गर्दाखेरि दुईवटा तरिकाले गर्न सकिन्छ है। सुरु गरौँ है। एउटा खुट्टा सिधा राखेर यसरी चक्की भने चाहिँ हजुरलाई थाहा छ होइन, चक्की भनेको जाँतो मैले अघि भनिसकेँ। जाँतो चलाउँदा हामी कसरी चलाउँछौँ, एउटा चाहिँ हामी खुट्टा यस्तै सिधा राख्ने, यो हातलाई यसरी लक गर्ने है, यसरी लक गर्न सकिन्छ। लक गरिसकेपछि जति सकिन्छ तलतिर झुक्ने कोसिस गर्ने है, जति सकिन्छ झुक्ने कोसिस गर्नुहोस्, जति सकिन्छ झुक्ने कोसिस गर्ने है। र चक्कीचलनासन भनेपछि घुम्नु पर्यो, यसरी घुम्नु पर्यो। र हामी घुम्दाखेरि हामीले के गर्छौँ भन्नुहुन्छ भने यसरी तल जाँदाखेरि श्वास छोडिदिने, यसरी श्वास छोडिदिने र माथि आउँदाखेरि यसरी यहाँबाट जान्छौँ, यसरी माथि आउँदाखेरि श्वास लिने, तल जाँदाखेरि छोडिदिने, तल जाँदाखेरि एक्जिल, माथि आउँदाखेरि इन्हेल गरेर हामीले चाहिँ चक्की आसन गर्छौँ। यसको दुईवटा तरिका छ, हजुरलाई म दुईवटै तरिका सिकाउँछु, हजुरले ध्यान दिएर हेर्नुहोस्। यो हजुरहरूले कम्तीमा पनि 20 मिनट जति गर्नुभयो भने विभिन्न खालका फाइदाहरू लिन सकिन्छ। त्यो फाइदाहरू मैले एकछिनमा भन्छु, अनि म हजुरलाई गरेर देखाउँछु। र यसरी गर्दाखेरि हाम्रो हात चाहिँ घुँडाभन्दा तल, सकेसम्म त खुट्टाभन्दा पनि तल पुग्ने हो है। जति सक्यो हामीले चाहिँ फ्लेक्जिबल, शरीर कतिको फ्लेक्जिबल छ त्यसरी तल पुर्याएर हामीले चक्की आसन गर्छौँ है। ल म सुरु गरेँ। यसरी चक्की आसन गर्न सकिन्छ। चक्की आसन गर्दाखेरि यसरी हजुर पछाडि पनि जान सकिन्छ है। पछाडि नगएर गर्दा खासै फरक पर्दैन, तर सक्नुहुन्छ भने पछाडि जानुपर्छ। जस्तै फेरि हजुरलाई गरेर देखाउँछु। यसरी चक्की आसन गर्न सक्नुहुन्छ। र श्वासको जुन प्रक्रिया छ, श्वासको प्रक्रिया चाहिँ यसरी गरिसक्नुभयो भने आउँदाखेरि आफै श्वास तान्नुहुन्छ, फेरि फाल्नुहुन्छ, इनहेल गरेर उठ्ने हो, एक्सहेल गरेर सुत्ने हो अथवा झुक्ने हो है। एक्सहेलबाट सुरु गर्नु हो भने एक्सहेल इनहेल एक्सहेल इनहेल गरेर त्यसको चाहिँ जुन रिदम, जुन साइकल छ त्यो चाहिँ मिलिहाल्छ है। एउटा यसरी गर्न सक्नुहुन्छ। अर्को चक्की आसन गर्नु चाहिँ खुट्टालाई यसो एक हात जति टाढा फैलाउने है, अनि यसरी राख्ने। फेरि प्रक्रिया चाहिँ हातको प्रक्रिया चाहिँ त्यही हो, हामीले यसरी हात गर्छौँ र जति सक्यो झुक्ने कोसिस गर्ने है, जति सक्यो फ्लेक्सिबल, जति सक्यो झुक्ने कोसिस गरिन्छ। यसरी अघि मैले भने एक्सहेल, पहिला सास फाल्नुहोस्, यसरी हजुरहरूले चक्की आसन गर्न सक्नुहुन्छ है। यो एकातिरबाट भयो है, हामी चाहिँ लेफ्टतिरबाट घुम्यौँ, हामी यही आसनलाई राइटतिरबाट पनि घुमेर गर्न सकिन्छ। जस्तै यसरी पनि गर्न सकिन्छ, त्यो यसरी खुट्टा जोडेर पनि यसरी चक्की आसन गर्न सकिन्छ। मैले चाहिँ योगा गरिसकेको हुन्छु, हजुरहरूलाई थाहा छ। मैले चाहिँ भिडियो गराउनलाई चाहिँ छुट्टै छुटो भिडियो गराइन्छ है, नत्र भने एकैपल्ट उहाँ लगभग योगा चाहिँ 8-10 थरीका आसनहरू प्राणायामहरू एकैपल्ट गरिन्छ। अनि हजुरले सोच्नु भएको छ होला बसेका खालका योगा मात्र यसले किन गरिरहेछ अथवा किन देखाइरहेछ भनेर। यो चाहिँ एउटा चरणबद्ध रूपमा एउटा साइकल अनुसार जान्छ। पहिला एउटा बसेकै सरर गरिन्छ, त्यस पछाडि आधा उठ्ने खालको गरिन्छ, त्यस पछाडि पुरै उठेर गर्ने खालको गरिन्छ। किनकि म यसरी बसेर बस्ने खालका आसनहरू गर्दाखेरि जुरुक्क उठ्ने हो भने उठेर गर्ने खालका योगा गर्दाखेरि झन् नकारात्मक असर पर्न सक्छ। त्यही भएर हामीले यस्ता खालका योगा गर्दाखेरि एउटै प्रवृत्तिका योगा गर्दाखेरि लाभ पनि राम्रो पाइन्छ, शरीरमा नकारात्मक असर पनि पर्दैन। अब कुरा गरौँ चक्की आसनका फाइदाहरू। यसले महिलाहरूमा हुने पिसिओडी, पिसिओएस है, पाठेघर सम्बन्धीको समस्यामा एकदम राम्रो बेस्ट रिजल्ट दिन्छ। त्यो सँगसँगै वेट लस, फ्याट लस, यो कम्मरको यो भागमा एकदम मासु बढ्या गुदुक गुदुक छ भने त्यो घटाउनमा पनि काम गर्छ, एकदम राम्रो र छिटो घटाउँछ। यसको जति धेरै सेट गर्यो त्यति छिटो घट्ने हो, तर त्यो भनेर हजुरहरूले चाहिँ एकैपल्ट धेरै गर्न खोज्ने कोसिस नगर्न, त्यसले नकारात्मक असर पर्न सक्छ। त्यो सँगसँगै तपाईँको यसले मेरुदण्डलाई बलियो बनाउँछ, हजुरको जोर्नीहरूलाई बलियो बनाउँछ, हातका जोर्नीहरू अथवा तपाईँ सोल्जर जोइन्टहरूलाई एकदम बलियो बनाउँछ। त्यो सँगसँगै तपाईँको नसा च्यापिने, ढाड खिने, ढाडको हड्डी खिने समस्या छ भने त्यसबाट पनि राहत दिन्छ। र अर्को त्यो सँगसँगै हजुरको रक्त सञ्चार, ब्लड फ्लोलाई पनि यसले एकदम इन्हान्स गरिदिन्छ र सम्पूर्ण ठाउँमा राम्रोसँग ब्लड फ्लो हुन सक्छ। त्यही मेन गरेर पेल्भिक रिजनमा है, बसेर गर्नेमा धेरै जस्तो अवस्थामा पेल्भिक रिजनमा चाहिँ त्यसको चाहिँ ब्लड फ्लो बढ्छ। र गर्न नहुने, महिनावारी भएको बेला महिलाहरूले चक्की आसन सकेसम्म गर्नु हुँदैन है। महिनावारी हुन एक हप्ता अगाडि अथवा एक हप्ता पछाडि महिनावारीभन्दा एक हप्ता अगाडि नगर्ने, महिनावारी भएको एक हप्ता पछाडिसम्म सकेसम्म नगर्ने। पेटमा हर्निया भएको मान्छे छ, हर्निया निस्किया है, हर्निया निस्किया छ भने चक्की आसन गर्न भएन, किनकि झुक्दाखेरि दबाब पर्छ, झन् धेरै हर्निया बढ्न सक्छ। त्यो सँगसँगै अर्को चाहिँ प्रेग्नेन्ट लेडिजहरूले पनि सकेसम्म चाहिँ यो आसन गर्दाखेरि अलिकति ख्याल गरेर सुस्तरी आनन्दसँग गर्ने। अब तपाईँको गर्भ बसेको कति समय भएको छ, समयअनुसार हेरेर कसैसँग पनि योगा गर्दाखेरि योगाको बारेमा जानकार मान्छेसँग जानकारी लिएर गर्न सकिन्छ। त्यो सँगसँगै जसको ढाड मेरुदण्ड मेरुदण्डको जुन हाम्रो यो डिस्कहरू हुन्छ, डिस्क डिस्लोकेट भइसकेको, खस्केको छ, घोटेको छ, बाङ्गो भएर हिँड्छ भने त्यस्तो अवस्थामा पनि उसले एकदम ख्याल गरेर गर्नुपर्ने हुन्छ। यति चाहिँ हाम्रो यसको सावधानी थियो र लाभ पनि मैले हजुरहरूलाई भनिसकेँ। लाभमा चाहिँ एउटा कुरो के याद आयो भने यसले हाम्रो माइन्डलाई पनि कन्सन्ट्रेट गर्ने काम गर्छ है। मैले जम्मा हजुरको अगाडि 5-7 सेट गर्दाखेरि गर्मी भइसक्यो, पसिना आइसक्यो, त्यो हिसाबले यसले फ्याट लस पनि राम्रोसँग गर्छ र हामीले यसको सेट जति सेट बढाउन सक्यो त्यति नै स्वास्थ्यलाई एकदम लाभदायक छ। आजको लागि भिडियो यति नै। चक्की आसन गर्दाखेरि हजुरहरूले अपनाउनु पनि सावधानी बन्न सके, तरिका पनि भन्न सके। नबुझेको केही छ भने हजुरहरूले फेसबुकको लिङ्क युट्युबमै छ, मेसेज पनि गर्न सक्नुहुन्छ। त्यो सँगसँगै तपाईँले फेसबुकमा के अरे युट्युबमै कमेन्ट पनि गर्न सक्नुहुन्छ र आफूले चाहिएको अथवा तपाईँको रोगअनुसार, रोगाधिकार भनौँ अथवा रोग अनुसारको योगा चाहिन्छ भने नि हजुरहरूले भन्न सक्नुहुन्छ, हजुरलाई सिकाइन सकिन्छ, काउन्सिलिङ गर्न सकिन्छ। सबै चिज फ्रीमा हुन्छ, नन अफ कस्ट है। हामी कुनै पनि कुरामा पैसा केही कुरा सिकाएको पैसा लिने भन्ने हुन्न, ज्ञान हो, ज्ञान जति धेरै छर्यो त्यति धेरै बढ्छ। आजको लागि भिडियो यति नै, हस्त धन्यवाद।